चितवनको सौराहामा हात्तीलाई वनभोज खुवाउँदै मनाइयो 14औं अन्तर्राष्ट्रिय हात्ती दिवस। राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले दिए पदबाट राजीनामा। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कुलिङ अफ पिरियड संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने कंग्रेस सांसद बडुको भनाई। राज्य व्यवस्था समितिका सभापति खतिवड़ाको राजीनामा स्वाभाविक भएको एमालेको भनाई। राजीनामापछि रामारीले भने, पार्टी सभापतिजीले पर्दैन भन्नुभएको थियो, मनले नमानेपछि राजीनामा दिएको हुँ। नेपाल भ्रमणको तयारीमा भियतनामी उपराष्ट्रपति लुम्बिनी र तिनै दरबार स्क्वायर घुम्ने चाहना। काम गर्दा लाग्ने रोगलाई सरकारले दियो कानुनी मान्यता। संक्रमणकालीन न्याय सम्बन्धी रिट निवेदन दर्ता गर्न सर्वोच्चको आदेश। केपी ओलीकै लागि विधान संशोधन गरिएको एमाले नेता विष्णु रिजालको प्रतिक्रिया। वार्षिक 100 कामदार पठाउन नसक्ने म्यानपावरको नवीकरण सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महासचिव मुकुल ढकालको रिट सर्वोच्चबाट खारेज। कृषि मल व्यवस्थापन बारे 3 दिनभित्र ठोस योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन। कारागारहरू मानव अधिकार मैत्री नभएको आयोगको निष्कर्ष सुधार गर्नको लागि निर्देशन। सुरेन्द्र पाण्डे एमफिलमा टप्पर र पत्नी तेस्रो, पीएचडीका लागि छिट्टै छनौट। चुनावमा काम नलाग्ने कार्यकर्ता चाहिँदैन, 5 लाख सदस्यलाई पद दिन पनि सकिँदैन भन्छन् एमाले महासचिव शङ्कर पोखरेल। नक्कली भुटानी शरणार्थी प्रकरणमा साँची बुझ्ने अदालतको आदेश। पर्सामा एक कैदीको मृत्यु भएपछि आफन्तहरू प्रदर्शनमा उत्रिए। निर्वाचन आयोगमाथि शङ्काको बादल, सत्तारूढ दल नै राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिको विपक्षमा। मलखादको समस्या सधैँका लागि समाधान गर्नेतर्फ सरकार अगाडि बढेको कृषि मन्त्री अधिकारीको भनाई। अभौतिक सांस्कृतिक सम्पदा सूचीकृत हुन 105वटा आवेदन परेको पर्यटन मन्त्री पाण्डेको भनाई। विद्यालय शिक्षा विधेयकमा ढिलाइ हुनुको मुख्य जिम्मेवार को हो भन्दै सांसदको प्रश्न। व्यक्तिगत अपमान र गाली गलौज गर्ने काम रोक्न रासपालाई एमालेको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई जेल स्थानान्तरण नगर्नु दुखद भएको नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। गठबन्धन गरेर चुनाव लड्ने परिपाटीको अन्त्य हुनुपर्ने माओवादी सांसद अर्यालको भनाई। अर्थ समितिबाट वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका 10वटा दफा पारित। भिजिट भिसा दुरुपयोगको छानबिन गर्न सांसदहरूले पहल नगरेको भन्दै राप्रपाको आपत्ति। सरकारले न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने काम गरिरहेको रासपाको आरोप। रासपा संसदमा प्रवेश गरेसँगै सदन हेर्न र सुन्न लायक भएको रासपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालको भनाई। बैंकहरूको गत आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक वित्तीय विवरण कस्तो भएको छ हेर्नुहोस् आजको समाचारमा। चितवन खैरानीका नापी कार्यालय प्रमुखमाथि मोसो छ्यापियो। बाँदरको उपद्रव बढेपछि किसान हैरान। भोजपुरका स्थानीय भन्छन् गाउँमा बस्न सक्ने अवस्था पनि छैन। सेयर बजारको विश्लेषण गर्न नेप्से एआई डाउनलोड गर्दा तपाईँको सबै पैसा चोरी पनि हुन सक्छ, सावधान रहनुहोस्। 2800 भन्दा तल झरो सेयर बजार, होटल समूह सबैभन्दा बढी। सावित्रा भण्डारी म्याक्सी म्याक्सको ब्रान्ड एम्बेसडर। काठमाडौँ महानगरपालिकाले दियो खोखो विश्वकप उपविजेतालाई 11-11 लाख पुरस्कार, रविन्द्र ढाँटलाई 2 लाख नगद। रुसले सेनाको तैनाथी बढाइरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप। अमेरिका र चीनले लम्बाए अतिरिक्त महसुल नलगाउने म्याद। पुटिनसँगको भेटमा युक्रेनी भूमि फिर्ता गराउने प्रयास गर्ने ट्रम्पको घोषणा। डोनाल्ड ट्रम्पले वासिङटन डिसीमा किन लगाए सार्वजनिक सुरक्षा आपतकाल, हेर्नुहोस् आजको समाचारमा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन उमेरमा गर्भधारण गर्दा के के हुन्छ फाइदा र बेफाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 28 गते बुधबार, इस्वी सम्वत अगस्त 13 2025। आज विश्व सुलेखन दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ अन्तर्राष्ट्रिय हात्ती दिवस सम्बन्धी प्रसङ्गबाट। चितवनको सौराहामा हात्तीलाई वनभोज खुवाइएको छ। 14औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा मंगलबार सौराहामा रहेका हात्तीलाई वनभोज खुवाइएको हो। युनाइटेड हात्ती सञ्चालक सहकारी संस्था लिमिटेडले बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा गरेको हात्ती वनभोज कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष तथा निजी स्तरमा पालिएका हात्तीहरूलाई वनभोज खुवाएको हो। वनभोजमा सरकारी र निजी गरी 60वटा हात्तीहरू सहभागी भएका थिए। निजी 38, निकुञ्जका 19 र राष्ट्रिय प्रकृति संरक्षण कोषका 3वटा हात्ती वनभोजमा सहभागी भएका थिए। वनभोजमा हात्तीलाई मनपर्ने परिकार सक्खर, चना, फर्सी, उखु, ड्रागन फ्रुट, स्याउ, केरा, खरबुजाका परिकारहरू राखिएको थियो। हरेक वर्ष अगस्त 12 का दिन हात्ती संरक्षणको उद्देश्यले हात्ती अन्तर्राष्ट्रिय दिवस मनाइने गरिन्छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सभापति खतिवड़ाले राजीनामा दिनुभएको हो। उहाँले संघीय निजामती विधेयकलाई समितिबाट पारित गर्दा समितिले कर्मचारी प्रशासनको दाउपेच शक्ति प्रदर्शन झेल्नु परेको उहाँको भनाइरहेको छ। संघीय निजामती विधेयकलाई समितिबाट पारित गर्दा समितिले कर्मचारी प्रशासनको दाउपेच शक्ति प्रदर्शन झेल्नु परेको उहाँको भनाइरहेको छ। कुलिङ अफ पिरियडको गडबडी छानबिन विशेष समितिले सभापति खतिवड़ा र समितिका सचिव सुरज कुमार दोरालाई जिम्मेवार ठहर गरेको थियो। आफूले विधेयक गलत हुन नदिन प्रयास गरेको र निजामती विधेयकमा कुलिङ अफ पिरियड लागू गर्ने कार्यमा आफू नेतृत्वको समिति अन्तिमसम्म लागेको उहाँको भनाइरहेको छ। उहाँले निजामती विधेयकमा भएको त्रुटि आफू र राज्य व्यवस्था समितिका सदस्यहरूबाट नभएको दलिल र गहिरिएर नहेर्नु आफ्नो कमजोरी रहेको स्वीकार गर्नुभएको छ। उहाँले आफ्नो सभापतित्वको समयमा समितिबाट महत्त्वपूर्ण विधेयकहरू पारित गर्न सफल भएको समेत दावी गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला भएको स्पष्ट पार्नु भएको छ। काठमाडौँमा मंगलबार कानुनी व्यवसाय परिषदको 32औं परिषद स्थापना तथा आत्ममूल्याङ्कन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कानुन व्यवसायीहरू विधिको शासन र लोकतन्त्रका रक्षक भएको भन्दै उहाँले नेपालमा लोकतन्त्रको स्थापना र पुनर्स्थापना कानुन व्यवसायीहरूले पुर्याएको योगदानको सराहना पनि गर्नुभएको छ। लोकतान्त्रिक शासन प्रणालीमा सबै किसिमका व्यथिति र अन्याय निरूपण हुने उपाय भनेकै विधिको सही कार्यान्वयन भएको उहाँले जिकिर गर्नु भएको छ। विधि सम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुने उहाँले बताउनुभयो। विधिको पूर्ण पालना गरी न्यायपूर्ण स्थिति बसाल्न कानुन व्यवसायबाट मुलुकले सदैव सकारात्मक योगदानको अपेक्षा गरेको पनि उहाँले तर्क गर्नुभएको छ। नागरिकको छिटो र सहज तरिकाले न्याय पाउने हकलाई आकार दिन क्रियाशील हुने कानुन व्यवसायीहरूको संवेदनशील भूमिकालाई अझ प्रभावकारी, मर्यादित र उच्च व्यावसायिक तवरले निर्वाह गर्न सक्षम कानुनी जनशक्ति आजको महत्त्वपूर्ण आवश्यकता भएको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कुलिङ अफ पिरियड संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने प्रतिक्रिया दिनुभएको छ। सङ्घीय संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिक र राजनैतिक जिम्मेवारी लिएर पदबाट राजीनामा दिएको उल्लेख गर्दै उहाँले प्रतिवेदनले किटान गरेका अन्य व्यक्तिहरूमाथि कानुनी कारवाही हुनुपर्ने तर्क गर्नुभएको छ। कर्मचारीको 2 वर्षे कुलिङ पिरियडको व्यवस्था निष्क्रिय हुने गरी अर्को दफा थपिएपछि संसदीय छानबिन समिति गठन गरिएको थियो। समितिको प्रतिवेदनको आधारमा समिति सभापति खतिवड़ाले मंगलबार राजीनामा घोषणा गर्नुभएको हो। सांसद बडुले प्रतिवेदनको पूर्ण कार्यान्वयनको प्रतीक्षामा रहेको स्पष्ट पार्नु भएको छ। सञ्चारकर्मीले समिति सभापतिमा तपाईँको सम्भावना कति छ भनेर सोधेको प्रश्न भने बडुले नकार्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा स्वाभाविक भएको बताउनु भएको छ। मंगलबार संघीय संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले संसदीय छानबिन समितिले सभापतिलाई राजनैतिक र नैतिक जिम्मेवारीमा उभ्याउनु पर्ने निष्कर्ष निकालेको कारण खतिवड़ाको राजीनामा स्वाभाविक भएको बताउनु भएको हो। कानुन निर्माण भएको त्रुटिका आधारमा राजीनामा दिने कुरालाई अन्यथा लिन नहुने उहाँले तर्क गर्नुभएको छ। प्रमुख सचेतक बर्तौलाले समिति सचिवले समेत अब सोही समितिमा बसेर काम गर्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले विधायकी प्रक्रियामा सबैभन्दा ठूलो जिम्मेवारी समिति सभापति र समिति सचिवकै हुने उल्लेख गर्दै सचिवलाई सोही समितिमा निरन्तरता दिन नहुने बताउनु भएको छ। उहाँले कानुन निर्माण प्रक्रियाबारे कर्मचारीमा ज्ञानको कमी भएको कारण समय समयमा यस्ता प्रश्नहरू उठ्ने गरेको बताउँदै संसदमा कानुन महाशाखा स्थापना गर्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनु भएको छ। कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छेडखानीबाट शिक्षा लिएर आगामी दिनमा कानुन निर्माण गर्दा गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले पार्टीको दबावको कारणले प्रतिनिधि सभा राज्य व्यवस्था समितिको सभापति पदबाट राजीनामा नदिएको बताउनु भएको छ। राजीनामा घोषणापछि संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टी सभापति शेरबहादुर देउवाले राजीनामाको दबाव नदिएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले समिति बनेको सुरुकै दिनमा गाडी फिर्ता गरिसकेको थिएँ। पार्टीले मलाई दबाव दिएको थिएन, बस्नुपर्छ भनेको थियो। हिजोसम्म सभापतिज्यूले पनि बस्नुहोस् भन्नुभएको थियो, तर मनले नमानेपछि राजीनामा दिएको छु, उहाँले बताउनुभयो।
तेस्रो पटक सत्ताको नेतृत्व गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विदेश भ्रमणको कुनै अवसर छाड्नु भएको छैन। तर प्रधानमन्त्री बनेको एक वर्ष भइसक्दा पनि कुनै महत्त्वपूर्ण मुलुकका राष्ट्रपति उपराष्ट्रपतिको स्वागत गर्ने अवसर भने उहाँलाई जुरेको छैन। उच्च पदस्थ विदेशी पाहुनाको यो खडेरी भने अर्को हप्ता समाप्त हुने सम्भावना बढेको छ। तीव्र आर्थिक विकास गरिरहेको दक्षिण पूर्वी एसियाली मुलुक भियतनामकी उपराष्ट्रपतिको नेपाल भ्रमणको सम्भावना अत्याधिक रहेको स्रोतले बताएको छ। उपराष्ट्रपति राम सहाय यादवको निमन्त्रणमा भियतनामकी उपराष्ट्रपति भोथिआन सुवानले 2 दिन नेपालको भ्रमण गर्ने कार्यक्रम रहेको छ। बौद्ध मार्गी मुलुक भियतनामका उपराष्ट्रपति आन सुवान भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी समेत जाने गरी नेपालको भ्रमण गर्न लागेको स्रोतले बताएको छ। आन सुवानलाई कम्युनिस्ट मुलुक भियतनामको प्रभावशाली राजनीतिज्ञमा लिइन्छ। 6 अप्रिल 2011मा 93% भन्दा बढी मत प्राप्त गरेर भियतनामको राष्ट्रपति निर्वाचन भएकी उनले आफ्नो कार्यकालका राष्ट्रपतिहरूको आकस्मिक राजीनामाका कारण दुई पटक कार्यवाहक राष्ट्रपतिको भूमिका समेत निर्वाह गरिसकेकी छन्। हाई स्कुलकी पूर्व शिक्षिका उपराष्ट्रपति आन सुवानले सन् 1995मा मात्र भियतनामी कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेकी थिइन्। त्यस यता उनी पार्टीको महिला संगठनको उपाध्यक्ष तथा अध्यक्ष हुँदै केन्द्रीय समितिको सदस्य बनिन्। त्यसबाहेक त्यहाँको उपल्लो सदन प्रमुखको जिम्मेवारी पनि उनले सम्हालिसकेकी छन्। नेपाल भियतनाम बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुगेको छ। भियतनामी उपराष्ट्रपतिको भ्रमण त्यसै अवसरमा हुन लागेको स्रोतले बताएको छ। अन्तिम टुङ्गो लागि नसके पनि भ्रमणको तयारी भने सुरु भएको छ। जानकारी अनुसार काठमाडौँमा उच्च स्तरीय भेटघाट बाहेक उपराष्ट्रपति आन सुवानले नेपाल भ्रमणका क्रममा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको दर्शनलाई आफ्नो भ्रमणको मुख्य उद्देश्य बनाएकी छन्। त्यसबाहेक काठमाडौँका तीनवटै मुख्य सहरका दरबार स्क्वायरहरूको भ्रमण गर्ने चाहना पनि रहेको बताइएको छ। विदेशी उच्च पाहुनाहरू आउँदा काठमाडौँको बसन्तपुर दरबार स्क्वायर, ललितपुरको पाटन दरबार स्क्वायर र भक्तपुर दरबार स्क्वायर मध्ये एउटाको भ्रमणलाई तालिकामा राख्ने गरिएको छ। भियतनामी उपराष्ट्रपतिले भने आफै उपत्यकाका तीनवटै दरबार स्क्वायरको भ्रमण गर्ने चाहना व्यक्त गरेको बताइएको छ। जीवित सङ्ग्रहालयको रूपमा चिनिने काठमाडौँ उपत्यका बारे उपराष्ट्रपति आन सुवानले गहिरो जानकारी राख्न चाहेको भन्ने तीनवटै दरबार स्क्वायरमा घुम्ने उनको चाहनाले देखिएको छ। सरकारले पहिलो पटक कामको सिलसिलामा लाग्ने विभिन्न रोगहरूलाई व्यवसाय जन्य रोगको कानुनी मान्यता दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम नियमावली 2075 अनुसार यी रोगहरूको सूची राजपत्रमा प्रकाशित गरेको हो। यो निर्णयले कार्यस्थलको धुलो, रसायन, कोलाहल वा कामको प्रकृतिका कारण श्रमिकमा देखिने स्वास्थ्य समस्यालाई व्यक्तिगत समस्याको रूपमा नभई कानुनी रूपमा सम्बोधन गरेको छ। यसले लाखौं श्रमिकको स्वास्थ्य अधिकार सुनिश्चित गर्न र रोजगारदातालाई आफ्नो कार्यस्थल सुरक्षित बनाउन थप जिम्मेवार बनाउनेछ। सरकारले मान्यता दिएका व्यवसायजन्य रोगहरूलाई विभिन्न 8 श्रेणीमा विभाजन गरिएको छ। कार्य गतिविधिहरूबाट उत्पन्न हुने एजेन्टहरूको सम्पर्कको कारण हुने व्यवसायजन्य रोगहरूमा रासायनिक एजेन्टहरूको कारण हुने रोगहरू, भौतिक एजेन्टहरूको कारण हुने रोगहरू, जैविक एजेन्टका कारण हुने संक्रमण कम वा परजीवी रोगहरू रहेका छन्, जसमा क्रोमियम, लिड, सिसा, पारा, मर्करी, श्वास प्रश्वासमा अवरुद्ध गर्ने gas, sulphur oxide, zinc, organic solvents, chlorine र अन्य फार्मास्युटिकल एजेन्टहरूबाट हुने रोगहरू रहेका छन्। त्यस्तै भौतिक कारणले हुने रोगहरूमा श्रवण शक्ति ह्रास, विकिरणको असर, अत्याधिक तापक्रममा काम गर्दा हुने स्वास्थ्य समस्याहरू पनि रहेका छन्। सर्वोच्च अदालतले संक्रमणकालीन न्यायसँग सम्बन्धित रिट निवेदन दर्ता नगर्ने दरपीठ गर्ने आफ्नै प्रशासनको आदेश बदर गरेको छ। न्यायाधीश तिलक प्रसाद श्रेष्ठको इजलासले द्वन्द्व पीडित गीता रसाइली लगायतले पेश गरेको रिट निवेदन दरपीठ गर्ने आदेशलाई बदर गरेको हो। न्यायाधीश श्रेष्ठको इजलासले रसाइली लगायतको निवेदनमा माग बमोजिम हुने भनी आदेश गरेको छ। अब उनीहरूको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्नुपर्नेछ। उनीहरूले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारीहरूको नियुक्ति बदर र त्यस सम्बन्धी कानुनी व्यवस्था खारेज हुनुपर्ने माग राख्दै रिट निवेदन पेश गरेका थिए। लमजुङको मर्स्याङदी गाउँपालिका 9 बस्ने रामकुमार भण्डारी लगायत 334 जना द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता छानबिन आयोगका पदाधिकारीहरूको नियुक्तिको खारेजी हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। आफूलाई नियुक्तिको आधार र कारण खुलाएर कुनै जानकारी नदिएको, द्वन्द्व पीडितहरूसँग परामर्श र छानबिन बिना नै पदाधिकारी नियुक्त गरिएको भन्दै द्वन्द्व पीडितहरूले उनीहरूको नियुक्ति खारेजीको माग गरेका हुन्। उनीहरूले सत्य निरूपण तथा मेलमिलाप अनि बेपत्ता छानबिन आयोग ऐन 2071 को कतिपय प्रावधान संविधानसँग बाजिएको भन्दै बदर गर्न माग गरेका थिए अनि ऐनको आवश्यक संशोधन र परिमार्जन गर्न लगाउन सरकारका नाममा परमादेश माग गरेका थिए। सर्वोच्च अदालतका रजिस्ट्रार मानबहादुर कार्कीले आयोगका पदाधिकारी नियुक्तिको विषयसँग रिट निवेदकहरूको सार्थक सम्बन्ध र तात्विक सरोकार पुष्टि हुने प्रमाण नभएको भन्दै निवेदन दर्ता गर्न अस्वीकार आदेश गरेका थिए। रजिस्ट्रार कार्कीले संक्रमणकालीन न्याय हेर्ने दुई आयोगका पदाधिकारीहरू चयन नै त्यसको प्रक्रियामा प्रश्न उठाउँदै द्वन्द्व पीडितहरूले आयोगको काम कारबाही अस्वीकार गर्दै आएका छन्। विभिन्न राजनैतिक दलदेखि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउँदै आएका द्वन्द्व पीडितहरू नियुक्तिको बदर माग गरेर सर्वोच्च अदालत पुगेका हुन्। नेकपा एमालेका नेता विष्णु रिजालले केपी शर्मा ओलीलाई नै फेरि अध्यक्ष बनाउन पार्टी विधान नै संशोधन गरिएको बताउनु भएको छ। मानव अधिकार एलायन्सका इन्चार्ज रिजालले ओलीकै लागि 70 वर्षीय उमेर हदको व्यवस्था हटाइएको लुकाउन आवश्यक नभएको स्पष्ट पार्नु भएको हो। मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्न आवश्यक छैन। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन विधानको व्यवस्था हटाएको हो, रिजालले भन्नुभयो। दुई कार्यकालको व्यवस्था दशौं महाधिवेशनबाटै हटाइसकेका छौँ, उहाँले भन्नुभयो। वार्षिक 100 कामदार वैदेशिक रोजगारीमा पठाउन नसक्ने मेन पावरहरूको नवीकरण सुरु भएको छ। वैदेशिक रोजगार विभागले उनीहरूको नवीकरण सुरु गरेको हो। विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले मंगलबारदेखि नवीकरण सुरु गरिएको जानकारी दिनुभएको छ। 2 वर्षसम्म वार्षिक 100 कामदार पठाउन नसक्ने मेनपावर कम्पनीको इजाजत पत्र रद्द गरिने कानुनी व्यवस्था थियो, तर हालै केही नेपाल ऐन संशोधन मार्फत उक्त प्रावधान खारेज गरिएको हो। खारेज गरिएसँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बोर्डलाई नवीकरण गर्न पत्राचार गरेको थियो। सोही अनुसार विभागले नवीकरण सुरु गरेको महानिर्देशक भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार नवीकरण अनलाइन मार्फत समेत गरिनेछ। त्यसका लागि मेनपावर व्यवसायीहरूले आवश्यक कागजात अनलाइन मार्फत पेश गर्नुपर्ने हुन्छ। सोही आधारमा विभागले नवीकरण गरिदिने उहाँको भनाइरहेको छ। 2075 सालमा वैदेशिक रोजगार ऐन संशोधन गर्दै 2 वर्षसम्म लगातार वार्षिक 100 जना कामदार नपठाउने व्यवसायको इजाजत पत्र रद्द गर्ने व्यवस्था राखिएको थियो, तर हरेक वर्ष बाद अड्काउ फुकाउ मार्फत सरकारले नवीकरण गर्दै आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल पूर्ववत जिम्मेवारीमा फर्कन माग गर्दै दायर गरेको रिट खारेज भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले ढकालको रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको हो। ढकालले अदालतमा पेश गरेको रिटमा दुवै पक्षलाई छलफलका लागि बोलाउन आदेश दिएको थियो। निर्वाचन आयोगको पत्रका आधारमा ढकाल अदालत गएका थिए। ढकाललाई पार्टीले कारवाही गरे पनि आयोगले रासपा पदाधिकारीमा भएको हेरफेर अद्यावधि गरेको छैन। राष्ट्रिय मानवाधिकार आयोगले कारागारहरू मानव अधिकार मैत्री नभएको निष्कर्ष निकालेको छ। आयोगले यसअगाडि कारागारहरूको अनुगमन गरी दिएका सिफारिसहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई निर्देशन पनि दिएको हो। यस्तै आयोगले कारागार व्यवस्थापनका लागि पर्याप्त जनशक्ति र बजेटको व्यवस्था गर्न, रूपन्देही तथा कैलाली कारागार लगायतका सबै कारागारहरूको क्षमता अभिवृद्धि गरी उचित सुधार गर्न, कैदी बन्दीहरूको स्थानान्तरण प्रक्रिया पारदर्शी बनाउन, कारागारमा पटक पटक हुने गरेका भिडन्तहरू दोहोरिन नदिन रणनीति तय गर्न, कारागारको सुरक्षा व्यवस्थालाई चुस्त बनाउन, कारागारलाई सुधार गृहको रूपमा विकास गर्न, कारागार व्यवस्थापन र कारागारभित्रको प्रशासनिक क्रियाकलापलाई पारदर्शी बनाउन, कैदी बन्दीहरूप्रति मानवोचित व्यवहार गर्न र देशभरका सबै कारागारहरूलाई मानवाधिकार मैत्री बनाउन समेत निर्देशन दिएको छ। पछिल्लो समय कैलाली कारागारमा कैदी बन्दीहरूबीच भएको मुठभेडबाट उत्पन्न स्थिति र रूपन्देही जिल्ला कारागारको समग्र स्थितिको बारेमा अनुगमन गरिएको आयोगले मंगलबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। आयोगका सदस्य डाक्टर लिली थापा सहितको टोलीले रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य कैदी बन्दीहरूसँग भेट गर्नुका साथै कारागारको भौतिक अवस्था र समग्र व्यवस्थापनको बारेमा अनुगमन गरेको विज्ञप्तिमा उल्लेख छ। कारागारमा रवि लामिछानेलाई राखिएको कोठामा झ्याल प्लाईले बन्द गर्दा कोठामा हावा पास हुन नसकेको, निजलाई कोठा बाहिर हिन्डुल गर्न नदिएको, कोठासँगै खुला टोयलेट रहेको, स्वास्थ्यको दृष्टिकोणले निजलाई राखिएको कोठा उपयुक्त नभएको र अदालतबाट आदेश हुँदा समेत लामिछानेलाई स्थानान्तरण नगरिएको पाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै रूपन्देही कारागारमा क्षमताभन्दा बढी कैदी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै स्थान नभएको, पर्याप्त पत्र पत्रिका उपलब्ध नभएको, पढ्न चाहनेहरूका लागि शिक्षाको उचित व्यवस्था नभएको, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेहरूले प्राप्त गर्न नसकेको, बेला बेलामा कारागारभित्र सर्पहरू पस्ने गरेको र कतिपय आधारभूत आवश्यकताहरूको व्यवस्थापनका लागि समेत कारागार कार्यालयसँग पर्याप्त बजेट नभएको भन्ने जानकारी अनुगमनका क्रममा पाइएको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभएको छ। पढ्न कहिल्यै ढिला हुँदैन, सुरेन्द्र पाण्डेलाई नै हेर्नुहोस्। 67 वर्षको उमेरमा हिँडिरहेका एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री पाण्डेले उत्कृष्ट नतिजासहित आफ्नो शैक्षिक योग्यतामा बढोत्तरी गर्नुभएको छ। उहाँ समाजशास्त्रतर्फ एनफिल दर्शनाचार्यका दुवै सेमेस्टरमा सर्वोत्कृष्ट बनेको त्रिभुवन विश्वविद्यालयले जनाएको छ। पाण्डेसँगै एमफिल पढ्नुभएका पाण्डेकी पत्नी पूर्णशोभा चित्रकारले पनि राम्रो नतिजा ल्याउनु भएको छ। उहाँले तेस्रो स्थान हासिल गर्नुभएको छ। पाण्डे दम्पति शैक्षिक वर्ष 2080-81 समाजशास्त्र विभागमा एकसाथ भर्ना भएका थिए। उनीहरूसँगै 33 जनाले एमफिल अध्ययन गरेको त्रिभुवन विश्वविद्यालयका समाजशास्त्र विज्ञान प्रमुख डाक्टर पासाङ शेर्पाले जानकारी दिनुभएको छ। उहाँले अत्यन्तै अनुशासनमा रहेर मिहिनेत साथ पढ्नु भएको थियो। कहिले पनि कक्षामा अनुपस्थित रहनु भएन। दुवै सेमेस्टरका प्रत्येक विषयमा टप हुनुभयो। समाजशास्त्र विभागले उत्कृष्ट 5 विद्यार्थीको छनौटका लागि एक समिति बनाएको थियो। उक्त समितिले निश्चित मापदण्ड बनाएर टप 5 को चयन गरेको हो। परीक्षामा ल्याएको अङ्क, आर्टिकल पब्लिकेसन, अन्तर्वार्तामा प्राप्त अङ्क, कक्षामा उपस्थित दर आदिको क्राइटेरिया बनाइएको थियो। सबै मापदण्डमा पाण्डे अब्बल रहनु भएको छ। पाण्डे दम्पतिले बिहानी कक्षामा अध्ययन गरेका हुन्। बिहान 6:30 बजेदेखि 10 बजेसम्म कक्षा सञ्चालन हुने गर्छ। श्रीमान श्रीमती प्रत्येक बिहान एकसाथ कक्षामा आउने र जाने गर्थे। कहिले कक्षामा ढिला भएनन्। शिक्षकहरूका प्रत्येक एसाइनमेन्टहरू उनीहरूले समयमै पूरा गर्ने गरेका थिए। मन्त्री पनि भइसकेका एक चर्चित राजनीतिज्ञ एमफिलमा भर्ना हुन आउँदा प्राध्यापक त्यति आशावादी थिएनन्। डाक्टर शेर्पा भन्नुहुन्छ, सुरुमा त हामीलाई उहाँहरूले 2 सेमेस्टर पुरा गर्नुहोला भन्ने नै लागेको थिएन। टाइम निकाल्न नसकेर बीचमै छोड्नुहुन्छ होला भन्ने आशंका पनि थियो। हामीले अन्तर्वार्तामा पनि रेगुलर कक्षामा आउन सक्नुहुन्छ र भनेर सोधेका थियौँ। उहाँहरूले सक्छौँ भन्नुभयो। नभन्दै गरेरै देखाउनुभयो। उहाँहरू दुवैजनाले लगनशील भएर पढ्नुभयो र धेरैका लागि प्रेरणाको स्रोत पनि बन्नुभएको छ। शैक्षिक वर्ष 2080-81मा एमफिलमा भर्ना भएकाहरूको 2081 भाद्र महिनामा प्रथम सेमेस्टर र 2081 वैशाख महिनामा दोस्रो सेमेस्टरको परीक्षा भएको थियो। दुवै सेमेस्टरमा उत्कृष्ट अङ्क 12 क्रेडिट भन्दा माथि ल्याउने 5 जनाले सिधै पीएचडी स्ट्रिम विद्यावारिधि समूहमा सहभागी हुन पाउने व्यवस्था रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्र देखिएको मतभेद अन्त्य भइसकेको दावी गर्नुभएको छ। एमाले कोशी प्रदेशको सातौं पूर्ण बैठकलाई सम्बोधन गर्दै 70 वर्षको उमेर हद र 2 कार्यकालको विषयमा मतभेद जस्तो देखिए पनि समस्याको समाधान भइसकेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, पार्टी सचिवालय, पोलिट ब्युरो र केन्द्रीय समितिले सर्वसम्मत रूपमा यो विषयलाई टुङ्गाइसकेको छ। यसमा एकजनाको मात्र असहमति छ, कर्ण थापाको मात्रै असहमति छ। पार्टी विधानमा आफैले स्थगित गरेको कुरालाई स्थगित नगरे जसरी कार्यकर्ता र जनताको बीचमा लैजान नहुने उहाँको धारणा रहेको छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने कुरा एमाले लोकतन्त्र, पार्टी र स्वयं पूर्व राष्ट्रपतिको हितका लागि सोच विचार गरेर बनाएको पनि उहाँले टिप्पणी गर्नुभयो। पार्टीभित्र विभिन्न खालका अन्तर्घात अहिले पनि कायम रहेको भन्दै उहाँले पार्टीलाई राष्ट्रिय शक्ति बनाउन यसलाई त्यागेर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने निष्कर्ष रहेको पनि बताउनु भएको छ। पार्टीले समृद्ध नेपाल निर्माण गर्ने योजना भएको बताउँदै उहाँले एमालेका सबै 5 लाख सदस्यलाई पार्टीले पद दिन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, समाज बदल्नका लागि हिजो जीवन जोखिममा राखेर हिँडेको हुँ। अहिले पार्टीभित्र अवसरवाद जन्मिएका छन्। चित्त बुझेन भने सामाजिक सञ्जालमा पार्टी र नेताको विरुद्ध जथाभावी लेख्ने प्रवृत्ति रोक्नुपर्छ। समाजलाई बदल्ने तागत नेकपा एमाले बाहेक अरू कसैसँग पनि छैन। एमालेका नेता कार्यकर्ता एक भएर लाग्ने हो भने एमालेका लागि मिसन 2084 सम्भव छ, उहाँले भन्नुभयो। पार्टीले बहुमतको सरकार बनाएपछि मात्रै पार्टीको नीति लागू गर्न सकिने उहाँले दावी समेत गर्नुभएको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा साक्षी उपस्थित गराउन र बाँकी रहेका साक्षीलाई बुझ्ने आदेश भएको छ। मंगलबार न्यायाधीश ध्रुवराज कार्कीको इजलासले बाँकी रहेका साक्षीलाई झिकाउने आदेश गरेको अदालतका सूचना अधिकारी दीपक श्रेष्ठले जानकारी दिनुभएको छ। साक्षीसँग बकपत्रपछि मुद्दाको अन्तिम सुनवाईका लागि लैजाने अदालतको तयारी छ। 2 वर्षपछि अदालतले यसको सुनवाईलाई निरन्तरता दिन लागेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी, केर्ते सङ्गठित अपराध र राज्य विरुद्धको अपराधको कसुरमा 30 जना विरुद्ध 10 जेठ 2080 मा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा थुन्सेका आदेश भए यता 32 पटक पेशी चढाएकोमा गत 1 वैशाख यता मात्रै 22 पटक पेशी तोकिएको छ। त्यसअघि 2081मा 7 र 2080मा 4 पटक पेशी तोकिएको थियो। यो मुद्दामा थुनामा रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृहमन्त्री रामबहादुर थापाको सुरक्षा सल्लाहकार इन्द्रजित राई, थापाको छोरा प्रतीक थापा, तत्कालीन गृह सचिव टेकराज पाण्डे सहित 36 जना प्रतिवादी छन्। यो मुद्दामा रायमाझी लगायत पाण्डे सहित केही व्यक्ति थुनामै छन्। खाँड सहितका केही व्यक्ति भने बाहिरै बसेर मुद्दा लडिरहेका छन्। लामो समयदेखि प्रपक्षका लागि थुनामा रहेका रायमाझी प्रतिनिधि सभाबाट निलम्बनमा परेका छन् भने एमालेको सचिवबाट पनि निलम्बित भएका छन्। पर्सामा एक कैदीको मृत्यु भएपछि आफन्तहरूले प्रदर्शन गरेका छन्। कर्तव्य ज्यानको मुद्दामा दोषी ठहर भएर 25 वर्ष सजाय तोकिएका 28 वर्षीय कैदी राहुल शाहको मृत्यु भएपछि आफन्तहरू प्रदर्शनमा उत्रिएका हुन्। नारायणी उपक्षेत्रीय अस्पताल अगाडि आफन्तले टायर बालेर प्रदर्शन गरेका थिए। आफन्तसँग छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख तथा एसपी गौतम मिश्रले जानकारी दिनुभएको छ। मिश्रका अनुसार मंगलबार बिहान एक्कासी बेहोस भएका कैदी बिहान एक्सर्साइज गर्ने क्रममा बान्ता गर्दै एक्कासी बेहोस भएका रहेछन्। उपचारका लागि लगिएकोमा अस्पतालमा मृत्यु भयो, एसपी मिश्रले अनलाइन खबरसँग भन्नुभयो। नारायणी उपक्षेत्रीय अस्पतालमा उनको मृत्यु भएको प्रहरीले बताएको छ। आफन्तले भने कारागार प्रशासनको लापरवाहीले राहुलको ज्यान गएको आरोप लगाउँदै आएका छन्। राजनैतिक दलहरूको स्वमूल्याङ्कनका लागि भन्दै निर्वाचन आयोगले गरेको राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 माथि सत्ता पक्ष र प्रतिपक्षका सबै दलहरूले विमति जनाएका छन्। गत बिहिबारसम्म आवश्यक सुझाव पठाउन भनी आयोगले पठाएको उक्त कार्यविधि संविधान र मौजुदा कानून विपरीत रहेको भन्दै संसदमा रहेका साना ठूला सबै राजनैतिक दलहरूले आपत्ति जनाएका हुन्। निर्वाचन आयोगले राजनैतिक दललाई आफ्नै काम तथा गतिविधिको मूल्याङ्कन गर्न लगाउने उद्देश्यले सार्वजनिक गरेको उक्त कार्यविधिको मस्यौदामा प्रस्ताव गरेका विषयहरूलाई राजनैतिक दलहरूले अस्वीकार गरे। प्रस्तावित कार्यविधि संविधान र प्रचलित कानून विपरीत रहेको भन्दै प्रमुख दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बाहेकका दलहरूले औपचारिक रूपमा अस्वीकार गर्ने निर्णय गरेर आयोगलाई पत्र पठाइसकेका छन्। सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले औपचारिक निर्णय गरी नसकेको भए पनि दलका जिम्मेवार नेताहरूले उक्त कार्यविधिको तीव्र आलोचना गर्दै अस्वीकार गरिरहेका छन्। आयोगले आफ्नो कार्यक्षेत्र नाघेर दलहरूको आन्तरिक संरचना, नीति र दृष्टिकोणमाथि नै हस्तक्षेप गर्न खोजेको सबै दलहरूको समान मत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगले देशलाई दुई दलीय व्यवस्थामा लैजाने गरी राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि मस्यौदा तयार पारेको आरोप लगाउँदै आपत्ति जनाउनुभयो। ठूला राजनीतिक दलहरूका नेताहरूले सार्वजनिक रूपमा नै देशलाई दुई दलीय व्यवस्थामा लैजाने भनेर बोलिरहेको उल्लेख गर्दै उहाँले आयोगले पनि सोही अनुरूप मस्यौदा तयार पारेको आरोप लगाउनु भएको छ। खास गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बारम्बार देश दुई दलीय व्यवस्थामा नगई स्थिरता र विकास हुन नसक्ने भन्ने गर्नुभएको उहाँले स्मरण गर्नुभएको छ। ठूला दलहरू बहुदलीय व्यवस्थालाई समाप्त गर्ने र दुई दलीय व्यवस्था कायम गर्ने बाटोतर्फ प्रयत्नशील रहेको उहाँको दावी रहेको छ। निर्वाचन आयोगको प्रस्तावित कार्यविधि सत्तारूढ दुई दलको सोच अनुकूल आएको अध्यक्ष लिङ्गदेलको भनाइरहेको छ। अध्यक्ष लिङ्गदेलले आयोगले स्वमूल्याङ्कन कार्यविधि निर्माण गरेर दलहरूमाथि शासन चलाउने, दल खोस्ने स्वतन्त्रता संविधानले दिएको सुविधालाई संकुचित गर्ने प्रयास गरेको भन्दै कार्यविधि फिर्ता लिन आग्रह गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन आयोगलाई राजनैतिक दलका गतिविधि नियन्त्रण गर्ने अधिकार नभएको भन्दै सो मूल्याङ्कन प्रस्तावित कार्यविधिप्रति नै आपत्ति जनाउनु भएको छ। उहाँले नेपाल ऐतिहासिक विकासका चरणहरू पार गर्दै पुँजीवादी जनवादको युगमा पुगेको उल्लेख गर्दै अनेक दल जन्मने, फुट्ने, पुनर्गठित हुने वा विलय हुने प्रक्रिया स्वाभाविक भएको बताउनु भएको छ। निर्वाचन आयोग निर्वाचन गराउने निकाय भएकाले उसलाई दललाई नियन्त्रण गर्ने अधिकार नभएको उहाँको भनाइरहेको छ। सो मूल्याङ्कन कार्यविधिमा समेटिएका धेरै बुँदाप्रति असन्तोष जनाउँदै हालसम्म असहमति जनाएका सबै राजनैतिक दलहरूसँग आफू ऐक्यबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मलखादको समस्या सधैँका लागि समाधान गर्नेतर्फ सरकार अगाडि बढिरहेको बताउनु भएको छ। प्रधानमन्त्रीसँग रासायनिक मलको अभावबारे भएको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रासायनिक मलको बारेमा पछिल्ला दिनमा केही समस्या आइरहेको भन्ने बारेमा छलफल भएको जानकारी दिँदै मलको समस्या कुन ढङ्गबाट सधैँका लागि समाधान गर्ने भन्ने बारेमा प्रधानमन्त्रीले चासो राख्नु भएको उहाँको भनाइरहेको छ। मध्य प्रदेशमा पनि 80% भन्दा बढी रोपाइँ भइसकेको उहाँको भनाइरहेको छ। अब मलखादको समस्या नहोस् भनेर सरकार लागि परेको उहाँले स्पष्ट पार्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले अभौतिक सांस्कृतिक सम्पदा सूचीकृत हुन 105वटा आवेदन परेको जानकारी दिनुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा उहाँले उक्त जानकारी दिनुभएको हो। उहाँले आवेदन परेका मध्ये योमरीलाई अभौतिक सांस्कृतिक सम्पदामा सूचीकृत गरिने बताउनुभयो। उहाँको अनुसार गत वर्ष मन्त्रालयले अभौतिक सम्पदा सम्बन्धी कार्यविधि तयार गरेको थियो। सोही कार्यविधि अनुसार 2081 को चैत्र 15 गतेसम्म अभौतिक सम्पदालाई सूचीकृत गर्नका लागि आवेदन माग गरेको मन्त्री पाण्डेले जानकारी दिनुभएको छ। अवधिमा नै 105वटा आवेदन परेको उहाँको भनाइरहेको छ। मन्त्रालयले तयार पारेको मापदण्ड अनुसार सबै मापदण्ड पूरा गर्ने नेवारी समुदायको सबैभन्दा महत्त्वपूर्ण खानेकुरा यमरीलाई हप्ता मात्रै स्वीकृति गरिएको र अरू निवेदनमाथि पनि छानबिन भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले विद्यालय शिक्षा विधेयक पास गर्न ढिलाइ गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले शिक्षा विधेयक ढिलाइ हुनुको कारणबारे सरकारले स्पष्ट पार्नुपर्ने पनि बताउनुभयो। उहाँले शिक्षक महासंघसँग सरकारले गरेको प्रतिबद्धता अनुसार विधेयक पास नहुनु सरकारकै कमजोरी भएको आरोप समेत लगाउनुभयो। उहाँले खोक्रा कुरा गरेर सरकारको औचित्य पुष्टि नहुने टिप्पणी पनि गर्नुभएको छ। साथै उहाँले सरकारले आफ्नो औचित्य पुष्टि गर्नका लागि सुशासनको प्रत्याभूतिदेखि जनता र राष्ट्रको हित हुने काम गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको गैर जिम्मेवार व्यवहारका कारण कैलालीमा कैदीबन्दीहरूबीच झडप भएको उल्लेख गर्दै कारागार सुधार कार्यविधि बनाउन सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। एकीकृत समाजवादीका वरिष्ठ नेता एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतमले ब्रह्माण्डमा अभौतिक अस्तित्व नै नहुने बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा पेशको लागि लगिएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को विरोध गर्दै उहाँले संसारमा अभौतिक भन्ने हुँदै नभएको बताउनुभयो। अभौतिक सांस्कृतिक सम्पदा संरक्षणको नामबाट विधेयक आएको भन्दै उहाँले यसको भाषा सच्याउन आग्रह गर्नुभएको छ। ब्रह्माण्डमा रहेका सबैको अस्तित्व क्रियाशील र भौतिक पदार्थ मात्रै आधारित हुने उहाँको भनाइरहेको छ। ब्रह्माण्डमा भौतिक पदार्थ मात्रै रहेको उल्लेख गर्नुहुँदै उहाँले अभौतिकको अस्तित्व नहुने र अभौतिक संस्कृति भन्ने पनि हुन नसक्ने उहाँले जिकिर गर्नुभएको छ। उक्त विधेयकलाई सबै प्रकारका सांस्कृतिक पक्षहरूको पहिचान कायम गर्न र संरक्षणको प्रयत्न गर्ने उहाँको सुझाव रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र कार्यकर्ताहरूलाई व्यक्तिगत अपमान र गाली गलौज गर्ने काम रोक्न चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। आमा बुबाको नाम लिएर गाली गलौज गर्ने व्यवहार अहिले ठिक लागे पनि भविष्यमा धेरै भारी पर्ने उहाँले चेतावनी दिनुभएको छ। उहाँले पार्टी सभापतिमाथि राजनैतिक प्रतिशोधको आरोप लगाउँदै हस्ताक्षर अभियान र चन्दा सङ्कलन गरिरहेको प्रति पनि कटाक्ष व्यक्त गर्नुभयो। आरोपितले बिगो भरेर अपराध स्वीकार गरिसकेको उल्लेख गर्दै हस्ताक्षर अभियानको कुनै औचित्य नरहेको उहाँले बताउनु भएको छ। बिगो स्वीकार्नु अपराधको समेत स्वीकारोक्ति भएको उल्लेख गर्दै उहाँले राजनैतिक प्रतिशोध गरेको भन्ने आरोप नाटक जस्तै प्रमाणित भएको पनि टिप्पणी गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेल सार्नका लागि गरेको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुखद भएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद केसीले अदालतले समेत जेल सार्नका लागि अनुमति दिए पनि स्थानान्तरण नगरिनु दुखद भएको स्पष्ट पार्नुभयो। उहाँले रूपन्देही कारागारमा मानवाधिकार आयोगको टोली अनुगमन गरेको विषय संसदमा उठाउँदै कारागारभित्र न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न सरकार गम्भीर बन्नुपर्ने पनि बताउनु भएको छ। उहाँले देशभरका कारागारहरूको अवस्था सुधार गर्न माग समेत गर्नुभयो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद उर्मिला अर्यालले गठबन्धन गरेर चुनाव लड्ने परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राम्रो काम गर्ने राजनैतिक दलहरूलाई जनताले नै राम्रो हैसियतमा पुर्याउने भन्दै उहाँले गठबन्धन गरेर चुनाव लड्ने परिपाटीको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। दलहरूले गठबन्धन गरेर चुनाव लड्ने परिपाटीले महिला, दलित, जनजाति, सीमान्तकृत, अल्पसंख्यकहरूले पाउने अवसरबाट उनीहरू वञ्चित हुन परेको उहाँले गुनासो व्यक्त गर्नुभएको छ। उहाँले आन्दोलन सङ्घर्षका बेला मात्र महिला, दलित, महिला, जनजाति, अल्पसंख्यकका अधिकारका कुरा गर्ने र अवसर आएको बेला उनीहरूलाई वञ्चित गरिने गरिएको बताउनु भएको छ। वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि मंगलबार पनि दफादार छलफल भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको छलफलमा दफा 10 देखि 20 सम्मका व्यवस्थालाई पास गरेको हो। नेपाल सरकारका सचिवको अध्यक्षतामा बन्ने सञ्चालक समितिलाई अर्थ समितिले पास गरेको छ भने समितिमा रहने स्वतन्त्र विज्ञको योग्यतामाथि पनि समितिमा छलफल भएको थियो। स्वतन्त्र विज्ञको अयोग्यता, समितिको बैठकको कार्यविधि, समितिको काम कर्तव्य अधिकारलाई समितिको बैठकले पास गरेको छ। काम कर्तव्य अधिकारमा कोषको नीति, कार्यक्रम र योजना स्वीकृत गरी कार्यान्वयन गराउने, कोषलाई नीतिगत निर्देशन दिने, आवश्यकता अनुसार लगानी र वित्तीय उपकरण स्वीकृत गर्ने ऐन बमोजिम स्थापना हुने विभिन्न कोषको कार्य सञ्चालन प्रक्रिया निर्धारण गर्ने, रोजगारीका अवसर सर्जना गर्ने, आर्थिक समृद्धि वा निकासी प्रवर्धन गर्ने, पूर्वाधार वा उत्पादनमूलक क्षेत्रको आयोजनाको अध्ययन तथा मूल्याङ्कन गर्ने गराउने, आयोजनामा लगानी स्वीकृत गर्ने जस्ता व्यवस्थालाई अर्थ समितिले पास गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बिना तामाङले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदले पहल नगरेको भन्दै चर्को आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले सरकारले भिजिट भिसा प्रकरणको छानबिन रोक्ने सरकारको नियतलाई सघाउने काम संसदबाट समेत भइरहेको भन्दै चर्को आपत्ति जनाउनुभयो। उहाँले भिजिट भिसा दुरुपयोग प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको समेत संलग्नता रहेको उल्लेख गर्दै उक्त प्रकरणको स्वतन्त्र छानबिनका लागि सदनले कुनै पहल नगर्नु दुखद भएको टिप्पणी गर्नुभएको छ। उहाँले सरकारले भिजिट भिसा प्रकरणको छानबिन गर्नुको सट्टा कुन गृह मन्त्रालयको पालामा कतिजना गए भनेर तथ्य मोड्न लागेको आरोप लगाउनुभयो। भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै प्रतिपक्षी दुई दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार पनि आफ्नो कुरा राखेर संसद बहिष्कार गर्दै बाहिरिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले आफू अनुकूल कानुन बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्ने गरिरहेको आरोप लगाउँदै आलोचना गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। सरकार स्वयंको कारण लोकतान्त्रिक व्यवस्था खतरामा रहेको उहाँको टिप्पणी रहेको छ। उहाँले भिजिट भिसा प्रकरणदेखि पासपोर्ट छपाईमा भागबण्डा, कुलिङ पिरियड दुरुपयोग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको संसद र सरकार उदासीन रहेको आरोप पनि लगाउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई how democracy is die भन्ने किताब पढ्न र आफ्नो सरकारले एक वर्षदेखि गरिरहेका कामको मूल्याङ्कन गर्न समेत आग्रह गर्नुभयो। सांसद खनालले सुशासन सुनिश्चित गर्न र भ्रष्टाचारी मन्त्रीहरू पदमा नरहनु पर्ने आफ्नो पार्टीको माग दोहोर्याउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले नीति नियमहरू आधुनिक पुस्तालाई लक्षित गरेर बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार पार्टीको युवा विभागले ललितपुरमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अघिल्लो पुस्ताको लागि नभई अब बन्ने नीतिहरू आधुनिक पुस्ताको लागि हुनुपर्ने भन्दै संघीयता र संविधानको कार्यान्वयनका लागि आगामी पुस्तालाई हेरेर बौद्धिक नक्सा कोर्नुपर्ने स्पष्ट पार्नुभयो। राजनैतिक वृत्तमा पनि अब युवा पुस्ता अपरिहार्य रहेको उहाँले उल्लेख गर्नुभएको छ। रासपा संसदमा प्रवेश गरेसँगै सदन अहिले सुन्न हेर्न लायक भएको उहाँले दावी गर्नुभयो। कार्यवाहक सभापति अर्यालले राजनीतिमा लाग्नुपर्छ भन्ने कुरा आफ्नो वर्मले भनेपछि मात्रै रासपामा प्रवेश गर्न पनि आग्रह गर्नुभएको छ। बैंकहरूले गत आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक वित्तीय विवरण धमाधम सार्वजनिक गरिरहेका छन्। अहिलेसम्म एभरेस्ट, नबिल, माछापुच्छ्रे बैंक, कृषि विकास बैंक लगायतका बैंकहरूले आफ्नो वित्तीय विवरण जारी गरिसकेका छन्। बैंकहरूको वित्तीय अवस्था हेर्दा धेरैजसो बैंकहरूको अवस्था राम्रो देखिएको छ। उनीहरूले नाफा वृद्धि गरेका छन् भने खराब कर्जाको अनुपात पनि घटाइरहेका छन्। गत आर्थिक वर्षको असार मसान्तसम्म एभरेस्ट बैंकले 4 अर्ब 91 करोड 81 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 32.80% ले बढी हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकले 3 खर्ब 70 करोड 32 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिमा बैंकले 9 खर्ब 12 करोड 93 लाख रुपियाँ खुद नाफा आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको तुलनामा। त्यस्तै गरी नबिल बैंकको नाफामा पनि 15% वृद्धि देखिएको छ। चौथो त्रैमासिक वित्तीय विवरण अनुसार खुद नाफा 7 अर्ब 12 करोड रुपियाँ छ। अघिल्लो आर्थिक वर्षमा यस्तो नाफा 6 अर्ब 19 करोड रुपियाँ थियो। बैंकको वार्षिक प्रतिशेयर आम्दानी 26 रुपियाँ 34 पैसा छ। वितरण योग्य नाफा 4 अर्ब 77 करोड रुपियाँ छ। बैंकको निष्क्रिय कर्जामा सामान्य सुधार आएको छ। कुल कर्जामा निष्क्रिय कर्जाको अंश 4.27% छ। पहिले 4.45% थियो। प्रतिशेयर नेटवर्थ 235 रुपियाँ रहेको बैंकको सेयर मूल्य प्रति किता 526 रुपियाँ 30 पैसा छ। त्यस्तै अर्को बैंक माछापुच्छ्रे बैंकले पनि नाफामा भारी वृद्धि गरेको छ। गत आर्थिक वर्षमा माछापुच्छ्रे बैंकले 2 अर्ब 1 करोड रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 92.45% वृद्धि हो। बैंकको खुद ब्याज आम्दानी 15.41% बढेर 5 अर्ब 75 करोड पुगेको छ। बैंकको प्रतिशेयर आम्दानी 17 रुपियाँ 31 पैसा पुगेको छ। त्यस्तै कुमारी बैंकले आर्थिक वर्ष 2081-82मा 2 अर्ब 11 करोड रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 400 गुणाले वृद्धि हो। बैंकको खुद ब्याज आम्दानी करिब 7% बढेर 11 अर्ब 55 करोड रुपियाँ पुगेको छ। त्यसैगरी सरकारी स्वामित्वको कृषि विकास बैंकले 4 अर्ब 15 करोड रुपियाँ नाफा कमाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 44% वृद्धि हो। उक्त बैंकको खुद ब्याज आम्दानी 7% घटेर 9 अर्ब 82 करोड रुपियाँमा सीमित भएको छ। प्रतिशेयर आम्दानी 27 रुपियाँ 6 पैसा पुगेको छ। त्यस्तै गरी सिटिजन्स बैंकको नाफा गत वर्षको तुलनामा 2% घटेर 1 अर्ब 29 करोड रुपियाँमा रहेको छ। तर बैंकको खुद ब्याज आम्दानी करिब 12% बढेर 6 अर्ब 36 करोड रुपियाँ पुगेको छ। प्रति सेयर आम्दानी 8 रुपियाँ 76 पैसा छ। अरू बैंकहरूले समेत आफ्नो वित्तीय विवरण धमाधम सार्वजनिक गर्न लागेका छन्। चितवनको खैरहनी नगरपालिकामा रहेको नापी कार्यालय खैरहनीका प्रमुख शालिग्राम लम्साललाई सेवाग्राहीका रूपमा आएका दुई युवाले मोसो छ्यापेका छन्। मंगलबार दिउँसो सेवाग्राहीका रूपमा कार्यालय प्रमुख लम्सालको छेउमा नै पुगेर उनीहरूले मोसो छ्यापेर भागेको प्रहरीले जनाएको छ। चितवनका प्रहरी प्रमुख एसपी गोविन्द पुरीले भागेका युवाहरूको खोजी कार्य थालेको बताउनु भएको छ। दुईजना आएर कालो मोसो छ्यापेर भागेछन्, उनीहरूको खोजी जारी छ, एसपी पुरीले भन्नुभयो। पहिचान पनि भइसकेकाले चाँडै उनीहरू समातिनेछन्। एसपी पुरीले किन उनीहरूले कार्यालय प्रमुख लम्सालमाथि कालो मोसो छ्यापे भन्ने बारेमा खुल्न नसकेको बताउनु भएको छ। घटनाका बारेमा थप बुझ्ने क्रममा रहेको उहाँको भनाइरहेको छ। भोजपुरमा बाँदरको उपद्रव किसानको प्रमुख समस्या बनेको छ। वर्षभरि खाने अन्नपात बाँदरले छिनभरमै सखा पार्दा किसानहरू हैरान भएका छन्। बाँदरका कारण जिल्लाका अधिकांश भागका स्थानीयले समस्या भोग्दै आएका छन्। बाँदरको उपद्रव बढेपछि तल्लो भेग तथा वनजङ्गल आसपासमा किसान समस्यामा परेका हुन्। मकै पाक्ने समयमा बाँदरले खेतीबारीमा पसेर अन्नबाली नष्ट पारेपछि किसानहरू हैरान भएका छन्। बस्तिम, दलभन्ज्याङ, मानेभन्ज्याङ, खावा, कोट, गोगने, लोखर्क लगायत यहाँका 9वटै स्थानीय तहमा बाँदरले दुःख दिने गरेको छ। बस्ती खाली भएपछि माथिल्लो भेगसम्म बाँदर आउन थालेको स्थानीयको गुनासो रहेको छ। बाँदर नियन्त्रणका लागि सरकारले उचित विकल्पको खोजी गर्नुपर्ने रामप्रसाद राई 6 का स्थानीय राजेन्द्र राईले बताएका छन्। बाँदरको आतंक यसरी नै बढ्दै जाने हो भने बस्ती नै खाली हुने सम्भावना रहेको उनी बताउँछन्। भोजपुर नगरपालिका क्षेत्रमा बाँदर आतंक बढेकाले बस्ती खाली बन्दै गएको स्थानीय कमल तामाङको पनि गुनासो छ। बाँदरले खेतमा पसेर भर्खर रोपेको धानको गोबर नै नष्ट गरिदिएका छन्, उनको भनाइरहेको छ। बाँदरले मकैको थाङ्ग्रा, धानको कुनियो, बगैँचाका फलफुलमा आउन थालेपछि स्थानीय समस्यामा परेका हुन्। स्थानीयले ससाना टहरा बनाएर अन्नबालीको हेरचाह गर्ने प्रयास त गरेका छन्। बाँदर हेरचाह गर्नका लागि परिवारका 2 देखि 3 जनाको काम त्यही नै हुने गरेको छ। स्थानीयको भनाइ छ, बाँदरलाई यन्त्र उपकरण पड्काएर तर्साउने गरे पनि पछिल्लो समयमा टेर्न छाडेको किसानहरूले दुखेसो व्यक्त गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेप्से एआई नामक एप मार्फत ठगी गर्ने घटनाबारे सर्वसाधारणलाई सावधान रहन आग्रह गरेको छ। हाल सामाजिक सञ्जालमा उक्त एप डाउनलोड गर्न प्रेरित गरी सेयर बजारको विश्लेषण गरेर बढी नाफा कमाउन सकिने भ्रामक प्रचार भइरहेको भन्दै प्रहरीको साइबर शाखाले चेतावनी जारी गरेको हो। ब्युरोका अनुसार पीडितलाई उक्त एप डाउनलोड गराएपछि रिमोट सेसन खोली मोबाइलमा पहुँच प्राप्त गरिन्छ। त्यसको केही क्षणमै बैंक खातामा रहेको सबै रकम अन्यन्त्र स्थानान्तरण गरिन्छ। त्यस्तै पैसा चोरी भइसकेपछि मोबाइलमा रहेको सम्पूर्ण डाटा र एपहरू समेत मेटाइदिने गरिन्छ। हालको एक घटनामा एक व्यक्तिले फेसबुकमा देखिएको विज्ञापनबाट उक्त एप डाउनलोड गरेपछि उनको मोबाइल स्क्रिन केही समय ब्लक भएको र बैंक खाताबाट करिब 28,61,000 रुपियाँ चोरी भएको उजुरी परेको ब्युरोले जनाएको छ। सीआईबीले यस्ता घटनाहरूबाट बच्न टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्ने, पासवर्ड समय समयमा परिवर्तन गर्ने, अपरिचित लिङ्क वा विज्ञापन मार्फत एप इन्स्टल नगर्ने, रिमोट एक्सेस कसैलाई नदिने तथा आधिकारिक स्रोतबाट मात्रै एप डाउनलोड गर्ने सुझाव दिएको छ। प्रहरीले यस्ता घटना भए तुरन्त बैंक नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा खबर गर्न पनि आग्रह गरेको छ। मंगलबार सेयर बजारको अङ्क 800 भन्दा तल झरेको छ। अघिल्लो दिनको तुलनामा मंगलबार नेप्से परिसूचक 26.22 अङ्कले घटेको हो। सो गिरावटपछि नेप्से 2696 अङ्कमा कायम भएको छ। बजार खुलेपछि 15 मिनटसम्म सम्हालिए पनि त्यसपछि लगातार रातो अङ्कमा रह्यो। 24 कम्पनीको मूल्य बढ्दा 225 कम्पनीको मूल्य घट्यो भने एउटाको स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 21 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 91 करोडमा सीमित रह्यो। होटल तथा पर्यटन बाहेक सबै समूहका सूचकहरू घटेका छन्। काठमाडौँ महानगरपालिकाले खोखो विश्वकप प्रतियोगितामा उपविजेता बनेका पुरुष र महिला टोलीलाई 11-11 लाख नगद पुरस्कार प्रदान गरेको छ। त्यस्तै महानगरले Matrix Fight Night 17 MFN champion Nepali MMA fighter Rabindra ढाँटलाई 2 लाख रुपियाँ सहित सम्मान गरेको छ। खोखोको रकम व्यवस्थापन नेपाल खोखो सङ्घले नै गर्नेछ। सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र सामाजिक विकास समितिका संयोजक लगायतको उपस्थिति थियो। यो सम्मान सामाजिक विकास समितिको सिफारिसमा गरिएको हो। उक्त सम्मान कार्यक्रममा बोल्दै सामाजिक विकास समितिका संयोजक रामकुमार केसीले यस्ता खेलले नेपालको शिर ठाडो भएको बताएका छन्। महानगरपालिकाले नेपालको तर्फबाट खेल्ने टोलीलाई विगतमा पनि सम्मान गर्दै आएको छ र भविष्यमा पनि निरन्तरता दिने बताइएको छ। नेपालका रविन्द्र ढाँटले भारतको नोएडामा भएको म्याट्रिक्स नाइट फाइट 17मा च्याम्पियनको उपाधि जितेका थिए। सम्मान ग्रहणपछि ढाँटले महानगरपालिकाको सम्मानले आफूलाई थप हौसला मिलेको प्रतिक्रिया दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अगस्त 15मा भेट्दैछन्। उक्त भेट रुस र युक्रेन बीच युद्धविराम गराउने सन्दर्भमा हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। उक्त भेट अघि युरोपेली राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पुटिनले युद्धविरामको नाटक मात्र गरिरहेको बताएका छन्। युद्धविरामका लागि वास्तवमा रुसले केही पनि नगरेको उनको भनाइरहेको छ। मंगलबार गुप्तचर र सैनिक कमान्डरबाट एउटा रिपोर्ट प्राप्त भएको थियो, जसले पुटिनले के तयारी गरिरहेका छन् भनेर बताइएको छ। यो बिल्कुल स्पष्ट छ कि पुटिन न त युद्धविरामको लागि तयारी गरिरहेका छन्, न त युद्ध अन्त्य गर्न नै, माइक्रो ब्लगिङ वेबसाइट एक्समा जेलेन्स्कीले लेखेका छन्। पुटिन मात्रै अमेरिकासँग हुन लागेको बैठकलाई आफ्नो व्यक्तिगत विजयको रूपमा प्रस्तुत गर्न चाहन्छन् अनि त्यसपछि युक्रेनमाथि पहिले जस्तै दबाव जारी राख्न चाहन्छन्। अझ अगाडि उनले लेखेका छन्, रुसीहरूलाई युद्ध अन्त्य भएपछिको अवस्थाका लागि तयारी गर्न केही भनिएको अहिलेसम्म आफूले कुनै संकेत नपाएको पनि उनले बताएका छन्। यसको ठिक विपरीत रुसले आफ्नो सेना र सैन्य बल तैनात गरिरहेको छ अनि यसले नयाँ आक्रमण सैन्य कारबाहीको तयारीलाई संकेत गरिरहेको पनि उनले बताएका छन्। यदि कसैले शान्तिको तयारी गर्छ भने उसले यस्तो गर्दैन, पोस्टमा अझ अगाडि उनले लेखेका छन्। ट्रम्प र पुटिन बीच यसै हप्ता शुक्रबार भेट्ने कार्यक्रम छ। उक्त बैठकको क्रममा युक्रेनको केही भाग रुसबाट फिर्ता लिने प्रयास गर्ने ट्रम्पले दावी गरेका छन्। अमेरिका र चीनले एक अर्काको देशबाट आउने सामानमाथि आफ्नो भन्सारमा अतिरिक्त महसुल नलगाउने सम्झौताको म्याद अरू 90 दिन बढाएका छन्। विद्यमान सम्झौताको अवधि सकिन लागेका बेला यो निर्णय गरिएको हो। सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। आदेशले मे महिनामा दुई देशबीच भएको सम्झौतालाई कायम राखेका छन्। त्यति बेला दुवै देशले एक अर्काको देशबाट आउने सामानमा लगाएको कर अस्थायी रूपमा स्थगित गरेका थिए। सम्झौताको अवधि बढाइएन भने मंगलबारदेखि उच्च कर लगाइने चेतावनी अमेरिकाले दिएको थियो। गत महिना भएको वार्तामा चीनले दुवै पक्षले सम्झौता कायम राख्न प्रयास गर्ने बताएको थियो। अमेरिकी अधिकारीहरूले आफूहरूले ट्रम्पको अन्तिम स्वीकृति पर्खिरहेको बताएका थिए। अप्रिलमा ट्रम्पले विश्वका धेरै देशहरूबाट अमेरिका जाने सामानमा अतिरिक्त भन्सार महसुल लगाउने घोषणा गरेका थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी शुक्रबार हुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भेटमा युक्रेनका केही भूभाग फिर्ता गराउने प्रयास गर्ने बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले भने, रुसले युक्रेनको ठूलो र महत्त्वपूर्ण भूभाग कब्जा गरेको छ। हामी त्यसको केही हिस्सा युक्रेनलाई फिर्ता गराउने प्रयास गर्नेछौँ। उनले पुटिनले न्यायपूर्ण सम्झौता प्रस्ताव गरे युरोपेली नेताहरूसँग जानकारी गराउने र पहिले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई फोन गरेर आफ्नो धारणा राख्ने बताएका छन्। ट्रम्पले जेलेन्स्कीका केही कदमप्रति असहमति जनाउँदै विगतमा युद्धको दोष पनि उनीमाथि लगाएका थिए, तर जेलेन्स्कीले भने कीभको सहमति बिना हुने कुनै पनि सम्झौता मृत निर्णय हुने चेतावनी दिइसकेका छन्। यसअघि ट्रम्पले पुटिनसँगको बैठकको घोषणा गर्दै रुसलाई युद्ध विराममा सहमत हुन वा नयाँ अमेरिकी प्रतिबन्धको सामना गर्न चेतावनी दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटन डिसीमा सार्वजनिक सुरक्षा आपतकाल घोषणा गर्दै राजधानीको पुलिस विभाग एमपीडीलाई केन्द्रीय नियन्त्रणमा लिएका छन्। सरकारको निर्णयपछि सहरका सडकमा ठूलो संख्यामा प्रहरी अधिकारी र एफबीआई एजेन्टहरू तैनात गरिएको छ, जसले आपराधिक गिरोह नियन्त्रणमा ल्याउने काम गर्नेछन्। ट्रम्पका अनुसार वासिङटन डिसीमा हत्यादर विश्वकै उच्च स्थान मध्ये पर्छ र गाडी चोरीको घटनामा पनि वृद्धि भएको छ। उनले राजधानीमा हिंसक गृह अपराधी, लागु औषधका आदि र बेघर व्यक्तिहरूको प्रभाव बढेको दावी गरेका छन्। राष्ट्रपतिले सरकारी कर्मचारी, एक डेमोक्रेट सांसद र एक इन्टर्नमाथि भएका आक्रमणको उदाहरण दिँदै यसले सरकारी कामकाजमा असर पारेको र अमेरिका नै जोखिममा परेको प्रतिक्रिया दिएका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन उमेरमा गर्भाधारण गर्दा के के हुन्छ, फाइदा र बेफाइदा। धेरैजसो महिलाहरूलाई प्रजनन क्षमता सम्बन्धी पर्याप्त जानकारी हुँदैन। खास गरी जैविक घडीको बारेमा त झन न्यून जानकारी हुन्छ। यस्ता अवधारणाहरू तब मात्र सुनिन्छन् जब कुनै जोडीले बच्चा जन्माउने योजना बनाउँछन्। सामान्यतया मानिसलाई लाग्छ कि प्रजनन क्षमताको सबै जिम्मेवारी महिलाहरूको काँधमा हुन्छ, तर यो कुरा सत्य होइन। प्रजनन समस्याहरू पुरुष र महिला दुवैमा हुन सक्छ। यद्यपि महिलाहरूको उमेरले प्रजनन क्षमतालाई धेरै हदसम्म प्रभावित गर्छ। प्रजनन क्षमताको जानकारी दुवैका लागि महत्त्वपूर्ण छ, किनकि यसले गर्भाधारण, बच्चाको स्वास्थ्य र गर्भावस्थामा सही विकल्पहरू छनौट गर्नमा सहयोग गर्छ। पुरुषको तुलनामा महिलाहरूमा उमेरले प्रजनन क्षमतालाई कसरी प्रभावित गर्छ? यदि प्रजनन क्षमताका लागि उमेरलाई आधार मान्ने हो भने यो पुरुष र महिलालाई फरक फरक तरिकाले प्रभावित गर्छ। महिलाहरूमा जन्मजात निश्चित संख्यामा मात्रै डिम्बहरू सहित जन्मिन्छन्, जुन उमेर बढ्दै जाँदा घट्दै जान्छ। एक निश्चित उमेरमा पुग्दा यी डिम्बहरू समाप्त हुन्छन् र फेरि उत्पादन हुँदैनन्। तर पुरुषको शरीरमा भने जीवनभर शुक्रकीट उत्पादन भइरहन्छ। यस हिसाबले भन्न सकिन्छ, महिलाहरूको गर्भधारण गर्ने उमेर सीमित हुन्छ, जबकि पुरुष 60 वा 70 वर्षको उमेरमा पनि बाबु बन्न सक्छन्। अब जानौँ महिलाहरूका लागि प्रजनन क्षमताको सही उमेर कुन हो। 20 देखि 29 वर्षको उमेरमा प्रजनन क्षमता। विज्ञहरूका अनुसार यो उमेर महिलाहरूले स्वस्थ बच्चा जन्माउनका लागि सबैभन्दा उपयुक्त हुन्छ। यो त्यही उमेर हो जब महिलाहरू सबैभन्दा बढी प्रजनन क्षमतामा हुन्छन्। यो दशकको सुरुवात र अन्त्यमा प्रजनन क्षमतामा कुनै पनि फरक पर्दैन। यो उमेरमा गर्भधारणका फाइदाहरू। महिलाको अण्डमा अनुवांशिक असामान्यताहरू हुने सम्भावना कम हुन्छ। त्यसैले यो उमेरमा डाउन्स सिन्ड्रोम, थालासिमिया जस्ता अनुवांशिक रोगहरू भएको बच्चा जन्मिने जोखिम पनि निकै कम हुन्छ। गर्भपतनको जोखिम केवल 10% मात्रै हुन्छ। जन्मदा बच्चाको तौल कम हुने सम्भावना हुँदैन। बच्चा पूर्ण रूपमा विकसित हुन्छ। आमालाई गर्भकालीन मधुमेह वा उच्च रक्तचाप जस्ता स्वास्थ्य समस्याको जोखिम निकै कम हुन्छ। यो उमेरमा गर्भधारण गर्दाका बेफाइदाहरू। पहिलो पटक गर्भवती हुँदा जटिलताहरूको जोखिम बढी हुने गर्छ। यदि पिसिओडी, गर्भाशयमा फाइब्रोइड वा अन्य कुनै रोग छ भने गर्भावस्थामा कठिनाई हुन सक्छ। पुरुषहरूको प्रजनन क्षमताको कुरा गर्दा उनीहरूलाई धेरै चिन्ता गर्नु पर्दैन। यदि पुरुषमा बाँझोपन देखियो भने यो प्राय खराब जीवनशैलीको कारणले गर्दा हुन सक्छ। मोटोपना, उच्च रक्तचाप, यौनजन्य रोगहरू वा मधुमेहले पुरुषको प्रजनन क्षमतालाई प्रभावित गर्न सक्छ। यदि पुरुषले आफ्नो जीवनशैलीमा सुधार गर्छ भने बाँझोपनको समस्या समाधान गर्न सकिन्छ। यौनजन्य रोगहरूले शुक्रकीटको गतिशीलता र गुणस्तरलाई प्रभावित गर्छ। 30 देखि 39 वर्षको उमेरमा गर्भधारण। यदि कुनै महिला 30 देखि 39 वर्षको उमेरमा गर्भवती हुन चाहन्छन् भने प्रत्येक महिना गर्भधारणको सम्भावना 15% देखि 20% को बीचमा हुन्छ। तर यो तब मात्र सम्भव हुन्छ जब उनमा कुनै गम्भीर स्वास्थ्य समस्या नहोस्। एक अध्ययन अनुसार यो उमेरमा पहिलो प्रयासमा गर्भधारणको सम्भावना 60% हुन्छ। जब महिला 35 वर्षको उमेरमा पुग्छिन्, अण्डको गुणस्तर र संख्या घट्दा उनको प्रजनन क्षमता कम हुन्छ। 35 वर्षपछि स्वाभाविक रूपमा गर्भधारणको सम्भावना निकै कम हुन्छ। यो उमेरमा जुम्ल्या वा तिम्ल्या बच्चा जन्मने सम्भावना निकै बढी हुन्छ। यो उमेरमा गर्भधारणका बेफाइदाहरू के के हुन्छन् त? सिजेरियन डेलिभरीको दर धेरै हुन्छ। बच्चामा अनुवांशिक समस्याहरू हुने सम्भावना बढ्छ। गर्भपतनको जोखिम पनि बढ्छ। 40 वर्ष र त्यसपछिको उमेरमा गर्भधारण। 40 वर्षको उमेरपछि गर्भवती हुन गाह्रो हुन सक्छ, तर यो ध्यान दिनुपर्छ कि 40 देखि 42 वर्षको बीचमा प्रत्येक डिम्बोत्सर्ग चक्र पछि गर्भधारणको सम्भावना 5 प्रतिशतले घट्छ। 45 वर्षको उमेरमा पुग्दा यो सम्भावना 1 प्रतिशतमा झर्छ। विश्वभर आधा महिलाहरू 40 वर्षको उमेरमा प्रजनन समस्याहरूबाट पीडित हुन्छन्। गर्भधारणका लागि जोखिमहरू तेस्रो दशकमा जस्तै रहन्छन्, तर कुनै ग्यारेन्टी हुँदैन कि महिला गर्भवती हुन सक्छिन्। यो उमेरमा पुरुषको प्रजनन क्षमता पनि कम हुन्छ, किनकि उनीहरूको शुक्रकीटको संख्या पनि घट्छ। हामीले आजको यो सामग्री प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर सचिन कुमार यादवले अनलाइन खबरका लागि लेखेको लेखबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।